मन्दिरमा देखाउँ है त। कति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो, जिन्दगानी उति रमाइलो। कति रमाइलो, कति रमाइलो, कति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो, जिन्दगानी उति रमाइलो। जङ्गलको वरिपरि भ्यू देखाउँछु होला। जङ्गलको भ्यू आउँछ। म ट्याग गरिहाल्छु नि। पठाइदिन्छु उहाँलाई त।
ओम श्री सरस्वती, ओम श्री
शोभा। बदल्नेले।
ओम
परिवर्तन आफैबाट कति रमाइलो, परिवर्तन आफैबाट कति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो, कति रमाइलो, कति रमाइलो, कति रमाइलो, कति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो।
बन्द आँखाले आफूलाई हेरौँ। शरीर स्थिर भएको छ, शरीर शान्त भएको छ। आउँदै जाँदै गरेको श्वासको याद गरौँ। श्वास भित्र आइरहेको छ, श्वास बाहिर गइरहेको छ। बन्द आँखाले आफ्नो याद। आज हामी प्रकृतिले भरिपूर्ण भएको माताको दर्शनको लागि आएका छौँ। हाम्रो सृष्टिकर्ता भगवान, हाम्रो उद्धारकर्ता माता, उहाँलाई स्मरण गर्दै गर्दै आफूभित्र पनि माताको जस्तै शक्ति आओस् भन्ने कामना गरौँ। देवी माताको जस्तो प्रचार प्रसार, उहाँको जति कीर्ति कार्यहरू आफूले पनि आफ्नो जीवनमा गर्न सकियोस् भन्ने भाव राखौँ। प्रकृतिले भरिएको ठाउँ, वरपर हरिया बोट बिरुवाहरू, प्रकृतिमा रमाउँदै रमाउँदै झुम्दै झुम्दै चराचुरुङ्गीहरूको आवाज।
पुरापुर आनन्द लिँदै लिँदै आफूभित्रै रहेको भगवानको याद गर्दै गर्दै आनन्दमा डुब्दै जाउँ। त्यही आनन्दमा ध्यानस्थ बनौँ। हरि ओम तत्सत्। तिन चार पटक लामो र गहिरो श्वास। आफ्ना हात गोडाका औँलाहरूलाई बिस्तारै चलाउँ। आफ्नो शरीरको याद गरौँ। दुवै हातलाई शिरमाथि लैजाउँ, हत्केला घर्षण गरौँ। हत्केलामा आएको ब्रह्माण्डीय ऊर्जालाई आफ्नो दुवै आँखामा लगाउँ। दुवै आँखाको माध्यमद्वारा ऊर्जाहरू आफ्नो शरीरका प्रत्येक अङ्गहरूमा पुगेको महसुस गरौँ र आफूभित्रदेखि स्वस्थ भएको, शान्त भएको, आनन्दित भएको महसुस गर्दै गर्दै दुवै हत्केलामा हेर्दै हेर्दै आँखा खोलौँ। हरि ओम।
म त डबल भने
हामीलाई
डबल पुगेर
एक्लै आउनु भए
अस्तिकै बाटो आउनु भएछ, हामी अर्को बाटो आयौँ कि।
अनि म यहाँ माथि आएर दर्शन गरेर फेरि तल
के भने?
ए पछि गएर बस्नु त हुनुहुन्थ्यो। हामी ध्यान बसेको,
उहाँलाई अनि भने छोरे त नि
हामी यसो अब डिस्टर्ब हुने भयो नि भनेर सुने बरु चुप, कसले कसले बरु चुप लगाएर बसे भए हुन्थ्यो बरु।
बस्नु भएको
अब डिस्टर्ब हुने भयो नि भनेर खासै मलाई खासै
ए सङ्गीता दिदी, दुईजनाको फोटो खिचिदिनु रे।
खै।